हेलो साथीहरू नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई गाईघाटदेखि खोटाङसम्मको यात्रा चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ देखाउने छु। म आज चाहिँ गाईघाट आउनु त काठमाडौँदेखि आएको, उता बाटोमा चाहिँ केही ऊ भएर चाहिँ सबै रेकर्ड गर्न सकिनँ। म आज चाहिँ हजुरहरूलाई गाईघाटदेखि खोटाङसम्मको यात्रा चाहिँ कस्तो रहन्छ, बाटो कस्तो छ, के छ भनेर चाहिँ सबै देखाउने कोसिस गर्नेछु है त। हेरौँ है त। फाइनली चाहिँ गाईघाट बजार प्रवेश गरिसकिएको छ। यो चाहिँ के अरे गाईघाट बजार हो। आज मेरो भाइ पनि यहाँ गाईघाटमा आउँछु भनेको थियो, तर विशेष कारणवश चाहिँ ऊ आउनु पाएन होइन, त्यही मिस गरिरहेको छु। अब यहाँबाट गएर तेलसेल हालौँ। हामी ठ्याक्कै 2 बजे चाहिँ गाईघाट आइपुग्यौँ। ठ्याक्कै 2 भन्दा नि अझ 2 मिनट बाँकी रहेछ। भनेपछि हामी ठ्याक्कै 1 घन्टा 45 मिनटमा चाहिँ उहाँदेखि यहाँ आइपुगेछौँ है त। अब यहाँ तेल सेल हालौँ, अनि त्यसपछि एकछिन रेस्ट गरेर लाग्ने हो। के भयो अरे? के भयो अरे?
अच्छा।
दुख्छ?
बात तो सही है।
हेलो हेलो, ल हामी चाहिँ गाईघाटबाट अब चाहिँ उकालो लागिसक्यौँ। यहाँबाट माथि तिरुका खोलामा गएर चाहिँ चिया सिया खाने कुरो छ। अब यहाँबाट चाहिँ तेल सेल हालियो अरे होइन। अब भाइ आउँछ भनेको थियो, विशेष कारणले आउनु पाएन। अब भाइ भोलि या पर्सि बिहान आउँछु भनेको छ, उतै सिधै दाजु यहीँबाट भेटेर जाने कुरो थियो, त्यो भएन। ल ठिकै छ, समस्या भएपछि त आउने कुरो पनि भएन होइन। ल अब चाहिँ हामी सिधै माथि चिया ल ल हामी त अहिले यहाँ तिरुगा पुलमा ल अहिले चाहिँ चिया खान गएको छौँ। यो चाहिँ तिरुगा पुल हो यो चाहिँ। यहाँ चाहिँ हामी चिया खान। हेलो हेलो, ल यो चाहिँ तिरुगा पुल, यहाँ चाहिँ फोटो सेसन भइरहेछ। तिरुगा पुलबाट चाहिँ हामी उकालो लागिसक्यौँ है। अब चाहिँ ल, अब चाहिँ ठिकै 45 होइन। अब भने चाहिँ हामी कहाँ गएर माथि डाँडामा गएर बस्छौँ। लोकल सुन्तला, यो चाहिँ लोकल सुन्तला। ल हामी चाहिँ यहाँ माथि के छ तेरो अवस्था, ठिक छ?
यी सुन्तला खाँदैछु।
ल मेरो चाहिँ बेहाल छ।
ओभर एक्टिङ करता साला, ओभर एक्टिङ की औलाद।
यो चाहिँ खोटाङ जाने बाटो, यसरी हिँड्नुपर्छ यहाँ चाहिँ है त। एकदम जोखिम छ यहाँ बाटो। चाहिँ।
देरी खोला, ल देरी खोलाको चाहिँ दर्शन गऱ्यो। अब चाहिँ यहाँबाट यहाँ चाहिँ हिलो रहन्छ है अहिले, पहिले चाहिँ यहाँ सधैँ हिलो हुन्थ्यो। ल ल हामी चाहिँ निकै तल आइसकेको छौँ। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ, धुलो धुलो छ। यो चाहिँ त्यस्तो धुलो बाटो चाहिँ होइन फेरि, अघि चाहिँ लास्ट अप्ठ्यारो थियो, खिच्न पाइएन होइन, लास्टै धुलो छ, एकदम बिस्तारो जानु परिरहेको छ। यो बाटो बिग्रेको रहेछ है, किन हो खै, यस्तो त हुँदैन त पहिले, धुलोकै भसभस छ धुलो पनि। भिडियो पनि कस्तो आएको छ थाहा छैन होइन, अब हेरौँ के कस्तो हुँदैछ, हेर्दै गर्नु होला है त। अप्ठ्यारो ठाउँलाई पनि अलिकति राम्रो बनाएको छ क्या हाल त, यो अप्ठ्यारो ठाउँ पनि अलिकति राम्रो बनाएको छ क्या।
बनाउँदै रहेछ
अस्ति त ढुङ्गै ढुङ्गा थिएँ यहाँ आएर तल्लो उसमा
अहिले हिउँदोमा बनाएको होला त।
बनाएको भनौँ भने झन् बाटो धुलै धुलो छ। अन्त अहिले गाडी हिँड्दा हिँड्दा धुलो भयो होला होइन, ट्रक ट्र्याक्टरदेखि लिएर सबै हिँड्छ, ट्रक ट्र्याक्टरदेखि लिएर सबै हिँड्छ। अनि तर यहाँ त निकै ऊ बनाएछ, नभए त कहाँ यहाँ अस्ति खोस्रेको पनि रहेछ नि,
यत्रो बाटोमा यो ट्रकहरू कसरी हिँड्छ होला?
अटिहाल्छ नि यहाँ,
त्यो ठाउँ त यत्रो छ नि।
ठ्याक्कै अट्छ नि।
झन्डै यहाँ एक ठाउँ
कहाँ
ऊ पर एक ठाउँमा
ल हेर यस्तो त छ अनि धुलो।
सानो थियो।
ल ओहो के छोयो
लाग्यो तपाईँलाई?
होइन, झोला छोयो क्या, झोला छोयो क्या। ल आमा खोटाङ जाने,
कस्तो लाग्यो मलाई?
खोटाङ जाने बाटो ल हेरौँ है, हेरौँ यहाँ हाम्रो खोटाङका नेताहरूले पनि हेरे हुन्छ राम्रोसँग, भोट हाल्ने बेला आइहाल्छ नि। अब अझै एउटा छ नि यस्तै बाँकी होइन, के के हो अझै अस्ति यस्तै एउटा बाँकी छ नि,
तल उता
साउने भन्दा के हो के भन्छ फोक्सिङ टार भन्दा यता छ नि अझ।
तल
ल हामी चाहिँ पोखरी बजार, ल पोखरी बजारमा चाहिँ सबैजनालाई स्वागत। पोखरी बजार पनि चहलपहल छ अहिले, झुप्रो थियो अहिले यस्तो यस्तो घर बनिसक्यो। ल पछि भेटौँ है त अब फेरि। अन्त अझै पनि यस्तो पिच बाटो भेटिँदैछ होइन, यत्तिको चाहिँ पहिले उहाँ तलसम्म थियो क्या, फोक्सिङ टारसम्म थियो, अहिले चाहिँ बाटो बिग्रिँदै गएर झन् यस्तो भयो। अब यत्तिको चाहिँ पहिले तलैसम्म थियो क्या, राम्रै राम्रै थियो बाटो। अब हालचाल यस्तो छ होइन। एउटा अप्ठ्यारो चाहिँ हो, टर्निङ अप्ठ्यारो। यो पनि धेरै राम्रो बनाएछ अझ, यस्तो टर्निङ चाहिँ राम्रो राम्रै बनाइदिएछ। अन्त चाहिँ धुन
बनायो होला।
यो अस्ति त यहाँ चढिसाध्दै थिएन, अलि धेरै सोर्दैछ।
उहाँ तल त त्यस्तै रहेछ त, धुलै धुलो फेरि।
यहाँ त अस्ति नै जाँदा कस्तो थियो है दसैँमा,
अँ ब्रुक ब्रुक उफार थिएन।
त्यो कस्तो अप्ठ्यारो भएको थियो।
यहाँ तल धुलै धुलो बनाएको रहेछ फेरि।
दसैँको पानी आयो भने
अँ बस्छ नि हल्का सानो पानी, सानो पानी आयो भने त धुलो उठ्दैन। यो सबै झपक्क बस्छ क्या।
सानो आयो भने चाहिँ यहाँ धेरै अरू धेरै ऊ आयो भने चिप्लिन्थ्यो होला यो त है।
एक त्यो पर्ने बित्तिकै चिपिन्छ नि, सुकिहाल्छ नि पानी। होइन यस्तो त छ
तपाईँको बिहामा जाँदाखेरि कसरी फर्क्ने भन्ने
त्यो रसमा होइन, उहाँ त त्यो त उकालोमा हो नि त।
काला पानी दसैँबाट अलिक माथि काला पानी।
त यता त धेरै राम्रो बनाइदिएछ यार, तर त्यो धुलोले मात्र हो। न यता धेरै राम्रो बनाइदिएछ, धुलोले मात्र हो, ढुङ्गा ढुङ्गी छैन नि त। 4:30मा फोक्सिङटार पुग्छ होला भनेको ठ्याक्कै 4:30मै पुग्ने रहेछ। 4:30मा फोक्सिङटार पुग्छ होला भनेको ठ्याक्कै पुग्ने रहेछ।
तिन चारबाट आधी घन्टा रसुवा पुगिन्छ। हजुर।
रसुवा किन पुग्नु पर्यो त? रसुवा त्यही त फोक्सिङटारको पुलै त्यही त हो, फोक्सिङटारमै त हो पुल अहिले। उता पारीबाट जाने हो नि त अब त,
फोक्सिङटारबाट सिधै रसुवा के अरे गरेर उता होइन?
पारी। अँ अहिलेसम्म हिँडेको छैन त, अहिलेसम्म हिँडेको छैनस्?
हजुर। यो बेली ब्रिज हटाइकन म कुनै पनि तर्न पाइनँ त नि।
पक्की पुल पनि तर्नु पाइनस्।
अह, पक्की पुल त झन् एकचोटि पनि तर्नु नपाइकन बगायो बनाएदेखि। बेली ब्रिज लगाइकन चाहिँ गाडीमा आएको छु त्यहाँबाट पहिला हिउँदोमा त, तर म कहिले नि आएको
ल अहिले चाहिँ हामी फोक्सिङटारमा चाहिँ अहिले केही छैन यस्तो होइन। पहिले चाहिँ चहलपहल लास्टै थियो यहाँ, पहिले त यहीँबाट गाडी लाग्ने चहलपहल थियो। अहिले त खै के एउटा पसल पनि खुल्ला छैन त्यहाँ। अहिले कुवा पारी होला खुल्ला। अब हामी चाहिँ ठ्याक्कै बेली ब्रिज आउनु लाग्यौँ। उतै बाटो त हो, यतो त त्यो अर्कै बाटो होला, त्यो त अन्त जाने बाटो, उहाँ परबाट छ क्या हामी जाने बाटो त, ऊ त जङ्गलको बिचमा जस्तो लाग्छ। त्यहाँबाट सर्टकट उता माथि टाढो फुत्त निस्किन्छ क्या, उतै परबाट सर्टकट माथि फुत्त निस्किन्छ।
हजुर।
यो चाहिँ कता जाने हो खै, नयाँ बाटो बनाएछ फेरि। ल अब चाहिँ हामी ठ्याक्कै बाटो चाहिँ यो होइन। कोसी त क्या आमा, पुल त उहाँ तल छ त। ल हेर त क्या दामी छ कोसीको पानी है। किन बाङ्गो भएको त?
हजुर।
तँ किन बाङ्गो भयो? झर्न लागेस् त। ल यो चाहिँ अस्ति बाढीले बगाएको पुली यत्रो हाइटमा पनि बगाइदिएको छ यार आमा। ल यो चाहिँ अहिलेको नयाँ बेली ब्रिज, पुल नभएपछि चाहिँ बेली ब्रिज लगाएको छ अहिले। अनि ल यो चाहिँ सुनकोशी बेली ब्रिज हो होइन, हेरौँ। यो सुनकोशी बेली ब्रिज हो, यो चाहिँ सुनकोशी अस्ति यसले बगाएको पुल चाहिँ यो हो। ल पुलहरू चाहिँ बेली ब्रिज आउने यस्तो बनाएको छ है त अहिले हालत। सुनकोशी बेली ब्रिज र पुलको चाहिँ अस्ति यस्तो बनाइदिएको ल, यत्रो माथिको पनि बगाइदिएको क्या। ल ल ल, हामी चाहिँ अब रसुवाबाट चाहिँ
झरेर आएको
हिँडिसकेको छौँ। अब उकालो लाग्ने बेला आयो। अब चाहिँ दिक्तेलतिर जाने बाटो पनि यही हो, खोटाङ जाने बाटो पनि यही हो। अब खोटाङ जान चाहिँ यहाँ अगाडिबाट अलिकति सर्टकट बाटो बनाएको छ अहिले होइन। अनि कताबाट उँभो जाने बाटो थियो ए त्यहाँबाट यो 55 महिना होइन, हामी ठिक्कै 55 महिना छौँ। अब कतिखेर खोटाङ पुगिन्छ भन्ने हो। ल म चाहिँ बाटो छोडेर उकालो लाग्यौँ है त अब। ल उकालो, ल उकालो चाहिँ अब लाग्यो गन्न नलाएर। रोड खोटाङ जाने बाटो चाहिँ यस्तै छ होइन। ल यस्तै छ बाटोहरू चाहिँ, हेर्दै गरौँ है त कस्तो हुन्छ। यस्तो बाटो हिँड्दैछ भने त आज ल हेर बेला बेला बाटोले नै गर्छ। यस्तो बाटो छ, मेरो राजाले तान्छ। के खोला भन्छ रे यसलाई? के रे, के खोला हो यो?
के बोले भाइ? के बोले? के बोले?
साखोला त त्यो तलको हो। ल हामी चाहिँ खोला आइसकेको छौँ। खोला तरो बाइक तल ल, को भर्खर गएको रहेछ त।
के अरे कसको के गरिस् र नि? एक घन्टा पनि लागेन त नि यहाँ आउन त, यहाँ आउन त एक घन्टा पनि लागेन त। के अरे अझ 10 मिनट बाँकी छ, एक घन्टा। यस्तो ठाउँमा चाहिँ यहाँ कस्तो डर लाग्दैन होला त यहाँ? यो डर लाग्दैन होला त्यहाँ खोलामा मान्छेलाई? ल हाम्रो बाटो चाहिँ अब साखोला तरेर, साखोला त होइन यो के खिउ खोला भन्छ क्या, खिउ खोला नै होइन होला, के खोला भन्छ मलाई पनि थाहा छैन। तर चाहिँ उकालो लाग्यो। हेलो, भिडियो के कस्तो रह्यो हेरेर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानोले बेल आइकन दबाएर ट्याग गरेर राख्नुहोला। नयाँ नयाँ भिडियो हाल्ने बित्तिकै चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। Thank you so much है त अहिलेसम्म हेरिदिनु भएकोमा। हस् त।